किन एउटा दलालले स्टुडेन्टको पैसा खाइदिए त? किन एउटा दलालले विद्यार्थीको पैसा खाए त? तपाईँ हामीहरूले अहिले सोसल मिडियामा जापानमा एउटा दलालले स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्ने बेलामा स्टुडेन्टको पैसा खाइदिएको, कम्पनी खोजिदिन्छु भनेर पैसा खाइदिएको, कम्पनी नखोजिदिएको, यस्ता विभिन्न कुराहरू सुन्दै र देख्दै आइरहेका छौँ र बेला बेलामा यस्ता कुराहरू सोसल मिडियामा आइरहन्छ। आजको यस भिडियोमा यसको विषयमा केही कुरा गर्नेछु। त्यस्तै किसिमबाट आएर जापानमा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्ने बेलामा हामीहरूले के कस्ता कुराहरूमा ध्यान दियौँ भने हामीहरूलाई वर्किङ भिजामा चेन्ज गर्न सजिलो हुन्छ, सहज हुन्छ, त्यसको बारेमा केही कुरा गर्नेछु। र आजको यस भिडियोमा विदेशी विद्यार्थीहरूले जापानमा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्ने बेलाका डार्क रियालिटीको बारेमा आजको यस भिडियोमा कुरा गर्नेछु। आजको यस भिडियोमा कुरा भनेका खस्रा मिठा, रोटी भनेका चिल्ला मिठा, जुन हाम्रो एउटा नेपाली उखान छ, ठेट उखान, त्यस्तै किसिमबाट एकदम डार्क रियालिटी फ्याक्ट कुरा गर्नेछु। किन एउटा दलालले स्टुडेन्टको पैसा खाए त, त्यसको बारेमा आज फ्याक्ट कुरा गर्नेछु। तपाईँ हामीहरूलाई थाहा भएकै कुरा हो, जुनसुकै देशमा पनि स्टुडेन्टलाई गाह्रो नै हुन्छ, किनकि कलेज पढ्नु पर्यो, पार्ट टाइम जब पनि गर्नु पर्यो, आफ्नो सबै फाइनेन्सियल कन्डिसनहरू सबै आफैले म्यानेज गर्नुपर्ने भएको कारणले गर्दाखेरि हरेक देशमा, जुनसुकै देशमा पनि स्टुडेन्टलाई गाह्रो नै हुन्छ, कष्ट नै हुन्छ, दुःख नै हुन्छ। जापानमा अझै बढी गाह्रो र दुःख हुनुको कारण के हो त भन्दाखेरि एउटा ल्याङ्ग्वेजको समस्या आउँछ। कलेजमा होस्, पार्ट टाइम जबमा होस् र भोलि कलेज सिद्धिसकेपछि कम्पनी खोज्ने बेलामा पनि ल्याङ्ग्वेज पुगेन भने कम्पनीहरू पाउन गाह्रो हुन्छ र स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा के हो चेन्ज हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि अझै बढी के हुन्छ, अरू देशमा भन्दा जापानमा गाह्रो हुन्छ। तपाईँ हामीहरू जापान आइसकेपछि 1 वर्षदेखि 2 वर्ष जापानिज ल्याङ्ग्वेज स्कुल पढ्छौँ, त्यसपछि आएर सेम्मोङ्गाको पढ्छौँ 2 वर्षको, र कसै कसैले युनिभर्सिटीहरू पढ्नुहुन्छ जुन 4 वर्षको हुन्छ, र कोही कोहीले त सेम्मोङ्गाको 2 वर्षको पढिसकेपछि युनिभर्सिटी 4 वर्षको पढ्नुहुन्छ, जसले गर्दाखेरि टोटल जापानमा पढ्ने वर्ष भनेको लगभग 8 वर्ष पुग्छ। र मिनिमम भन्नुपर्दाखेरि 4 वर्षदेखि 8 वर्ष हामीहरूले जापानमा के गरिन्छ, कलेज युनिभर्सिटी ल्याङ्ग्वेजहरू पढिन्छ पुरै जापानिज भाषामा। र यति पढ्दाखेरि मिनिमम भनेको हामीले कलेजलाई तिर्ने फी भनेको 60-70 लाख रुपियाँ नाघेको हुन्छ। अझै कलेजको फी महँगो भएको खण्डमा अझै के हुन्छ, महँगो हुन्छ। जापानमा आएर 4देखि 8 वर्ष जापानिज ल्याङ्ग्वेजमै कलेज युनिभर्सिटी पढेर र कलेजलाई 60-70 लाख रुपियाँ फी तिरिसकेपछि भोलि एउटा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्ने बेलामा कम्पनी खोज्नका लागि एउटा दलाललाई हामीहरूले पैसा दिनुपर्ने हुन्छ, दलाललाई अनुरोध गर्नुपर्ने हुन्छ र त्यो दलालले हाम्रो रेज्युमे, हाम्रो बायोडाटा हजारौँ कम्पनीमा घुमाउँदा पनि कुनै पनि कम्पनीले हामीलाई जब दिँदैन, कुनै पनि कम्पनीले हामीलाई लिँदैन भने हामीले यो बुझ्नुपर्छ कि हाम्रो मार्केट भ्यालु जेरो रहेछ। यो नै अहिलेको जापानको के हो, डार्क रियालिटी हो। जब एउटा कुनै विदेशी स्टुडेन्ट जापानमा आउँछ, जापानिज ल्याङ्ग्वेज स्कुल पढ्छ, कलेज युनिभर्सिटी पढ्छ र 8-9 वर्ष आफ्नो पढाइमा खर्च गर्छ जापानिज ल्याङ्ग्वेज पढेर, जापानिज ल्याङ्ग्वेजमै पढेर, र त्यति पढ्दाखेरि 60-70 लाख रुपियाँ खर्च गर्छ र खर्च गरिसकेपछि एउटा कम्पनी खोज्नको लागि दलाल, एउटा रिक्रुटरलाई अनुरोध गर्नुपर्छ भने त्यो पढाइको के अर्थ र त्यो खर्च गरेको समय र त्यो पैसाको के अर्थ भयो त? र त्यति गर्दा पनि एउटा रिक्रुटरले, एउटा दलालले हजारौँ कम्पनीमा त्यो रेज्युमे र बायोडाटा घुमाउँदा कुनै कम्पनीले लिँदैन भने त्यो स्किल र त्यो नलेजको के काम भयो त? स्किल रहेछ त, नलेज रहेछ त, मार्केट भ्यालु रहेछ त? नरहेछ। हामीले त्यो बुझ्नुपर्छ कि हाम्रो मार्केट भ्यालु जेरो रहेछ, त्यही भएर कुनै पनि कम्पनीले हामीलाई लिएन, त्यो बुझ्नुपर्छ र आफ्नो स्किल डेभलपमेन्ट, आफ्नो पर्सनल ग्रोथ, आफ्नो सेल्फ ग्रोथमा के गर्नुपर्ने हुन्छ, इन्भेस्ट गर्नुपर्ने हुन्छ। किनकि मार्केटमा त्यही प्रडक्ट बिक्री हुन्छ, मार्केटमा त्यही प्रडक्टलाई पैसा तिरिन्छ जसले भ्यालु प्रोभाइड गर्छ। यो सिम्पल फर्मुलालाई हामीले बुझ्यौँ भने हामीलाई जापानमा स्टुडेन्ट लाइफबाट वर्किङ लाइफमा, स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्न गाह्रो हुँदैन। किनकि अब आउने दिनहरूमा अझै जापानमा कम्पनी पाउन गाह्रो हुँदै जाने अवस्था छ। यो तपाईँ हामीहरूलाई थाहा भएकै कुरा हो, किनकि सानातिना कामहरू एआई एजेन्टले गर्दै गइरहेको छ। यो अवस्थामा तपाईँ हामीहरूले आफूसँग भएको स्किल नलेजलाई पोलिस गर्दै अगाडि बढेनौँ भने हामीहरूले मार्केटमा के गर्दैनौँ, भ्यालु प्रोभाइड गर्न सक्दैनौँ, जसले गर्दा कुनै पनि कम्पनीहरूले हामीलाई के गर्दैन, अफर लेटर दिँदैन। किनकि हामीहरू आफूसँग कोही न कोहीसँग हरेक एउटा स्किल हुन्छ।
कसैसँग म्यानेजमेन्ट गर्न सक्ने स्किल हुन्छ, कसैसँग एउटा स्पिकिङ पावर हुन्छ, कसैसँग कम्युनिकेसन गर्ने स्किल हुन्छ, कसैसँग नेगोसिएसन गर्न सक्ने स्किल हुन्छ, कसैसँग एउटा मार्केटिङ स्किल हुन्छ। तो हामीसँग के स्किल छ त्यसको बारेमा बुझौँ। बुझिसकेपछि आफ्नो स्किल डेभलपमेन्टको लागि के गरौँ, सेल्फ इन्भेस्टमेन्ट गरौँ, केही पढौँ, केही बुझौँ। किनकि आजभोलि स्किल डेभलपमेन्ट गर्नको लागि कलेज युनिभर्सिटी गइरहनु पर्दैन। सानातिना स्किलहरू हामीहरू सोसल मिडियाहरूबाट नै के गर्न सक्छौँ, सिक्न सक्छौँ। फेरि वेबसाइटहरू छन्, तिनीहरूबाट सिकेर हामीहरू के गर्न सक्छौँ, आफ्नो स्किल डेभलपमेन्ट गर्न सक्छौँ, आफ्नो मार्केट भ्यालु के गर्न सक्छौँ, अप गर्न सक्छौँ। र सबैभन्दा बुझ्नुपर्ने कुराहरू, हामीहरूले कम्पनी खोज्ने बेलामा आफ्नो मार्केट भ्यालु के छ त, आफूसँग के स्किल छ त, त्यसको बारेमा बुझ्यौँ भने भोलि कम्पनीलाई रेज्युमे पठाउने बेलामा, कम्पनीमा बायोडाटा पठाउने बेलामा हामीले त्यो के गर्न सक्छौँ, क्लियर गर्न सक्छौँ, त्यसको बारेमा व्याख्या गर्न सक्छौँ, रेज्युमेमा लेख्न सक्छौँ, जसले गर्दा भोलि ती कम्पनीहरूले हामीहरूलाई के गर्छन्, एउटा कर्मचारीको रूपमा लिन्छन् र हामीहरूलाई के हुन्छ, भिजा चेन्ज गर्न, एउटा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्न सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि दलालले पैसा खाइदियो भन्ने ठुलो समस्या होइन। यो हिजो पनि दलालले पैसा खाएका थिए, आज पनि खाइरहेका छन्, भोलि पनि खाइन्छन्। त्यसै कारणले गर्दाखेरि दलालले एउटा स्टुडेन्टको पैसा खाइदियो, विद्यार्थीको पैसा खाइदियो भन्ने ठुलो समस्या होइन। किनकि पैसा खाएको छ भने, नियम विपरीत गएको छ भने उनले नियमको पालना गरेर तिर्नुपर्ने हुन्छ। सम्बन्धित निकायमा गएर हामीले बुझ्यौँ, त्यसको बारेमा सरसल्लाह गऱ्यौँ भने त्यो फिर्ता गर्नुपर्ने हुन्छ, कानुनी प्रक्रियामा गयौँ भने त्यो फिर्ता गर्नुपर्ने हुन्छ। यो ठुलो समस्या होइन। समस्या भनेको किन दलालले पैसा खाने स्थिति आयो त, त्यसको बारेमा हामीले बुझ्नुपर्ने अवस्था आएको छ। त्यो बुझेनौँ भने भोलि पनि विदेशी विद्यार्थीहरूलाई अझ के हुन्छ, जापानमा कम्पनीहरू पाउन गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरू अहिले जापानमा सेमोङ्गाको पढ्दै हुनुहुन्छ या युनिभर्सिटी पढ्दै हुनुहुन्छ या अहिले जापानमा ल्याङ्ग्वेज स्कुल पढ्दै हुनुहुन्छ, अदरवाइज जापानमा स्टुडेन्ट भिजामा आउने विचारमा हुनुहुन्छ भने सर्वप्रथम तपाईँको गोल टार्गेट के हो, तपाईँको भिजन के हो, त्यो क्लियर गर्नुहोस्। किनकि कलेज युनिभर्सिटी सिद्धिसकेपछि यहीँ जापानमा एउटा कम्पनीमा काम गर्ने हो कि आफ्नो देशमा रिटर्न भएर केही गर्ने हो, त्यो के गर्नुहोस्, गोल टार्गेट क्लियर गर्नुहोस्। गोल टार्गेट क्लियर भयो भने हाम्रो के हुन्छ, माइन्डसेट क्लियर हुन्छ। माइन्डसेट क्लियर भइसकेपछि हामीहरू जस्तो अब जापानमा कुनै एउटा कम्पनीमा काम गर्ने इच्छा छ भने त्यो कम्पनीमा काम गर्नको लागि आफूसँग के स्किल हुनुपर्छ, आफूसँग के नलेज हुनुपर्छ, आफूमा नभएको कुरा के इम्प्रुभ गर्नुपर्ने हुन्छ, त्यो माइन्डसेट के हुन्छ हाम्रो क्लियर हुन्छ। क्लियर भइसकेपछि हामीलाई आफ्नो स्किलमा के इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, हाम्रो स्किलमा कहाँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, हाम्रो स्किललाई कसरी पोलिस गर्ने त्यो हामीलाई थाहा हुन्छ। त्यसको लागि हामी के गर्छौँ, सेल्फ इन्भेस्टमेन्ट गर्न सक्छौँ। सेल्फ इन्भेस्टमेन्ट गरिसकेपछि हामीहरू के गर्छौँ, आफ्नो टाइम म्यानेजमेन्ट गरेर अगाडि बढ्न सक्छौँ। किनकि जापानमा कलेज युनिभर्सिटीहरूले जुन फर्दर स्टडीको लागि ओपन क्याम्पसको बारेमा इन्फर्मेसन दिइरहेको हुन्छ, त्यति मात्र नभइकन कलेज युनिभर्सिटी ग्रेजुएट हुनुभन्दा 2-3 वर्ष अगाडि नै अब कम्पनीहरूले सेमिनार गर्दैछन् है कर्मचारीहरूको लागि, यस्ता इन्फर्मेसनहरू दिइरहेका हुन्छन्। कलेजमै युनिभर्सिटीमै कम्पनीको सेमिनार भइरहेको हुन्छ। यी कुराहरूलाई हामीले बुझेर अगाडि बढ्यौँ भने हामीहरूलाई जापानमा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्न गाह्रो हुँदैन र कुनै दलाललाई पैसा खुवाइराख्नु पनि पर्दैन। केवल हामीहरूले आफ्नो गोल टार्गेट भिजन क्लियर गर्नु पर्यो, माइन्डसेट क्लियर हुनु पर्यो र आफूमा के स्किलहरू छैन, आफूमा भएको के कस्तो स्किल छ त्यसलाई के गर्नु पर्यो, पोलिस गर्नु पर्यो। आफ्नो स्किल डेभलपमेन्टको लागि सेल्फ इन्भेस्टमेन्ट गर्नु पर्यो र टाइम म्यानेजमेन्ट गरेर अगाडि बढ्नु पर्यो। यति गरियो भने हामीहरूलाई जापानमा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्न गाह्रो हुँदैन। किनकि मार्केटमा त्यही प्रडक्ट बिक्री हुन्छ, मार्केटमा त्यही प्रडक्टलाई प्राइस पेमेन्ट गरिन्छ, मार्केटमा त्यही प्रडक्ट खोजिन्छ जसले भ्यालु प्रोभाइड गर्छ। हामीहरूले यो कुराहरूलाई, यो सिम्पल फर्मुलालाई बुझेर आफ्नो स्किल डेभलपमेन्टमा सेल्फ इन्भेस्टमेन्ट गर्दै गयौँ भने हाम्रो मार्केट भ्यालु बढ्छ, जसले गर्दाखेरि हामीहरूलाई स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्न सजिलो हुन्छ। यो सिम्पल फर्मुलालाई बुझेर अगाडि बढौँ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Have a nice day, see you again, bye bye.